कृषिको क्षेत्र कृषि क्रान्तिकारी ल्याउनुपर्छ, कृषिको विषयमा हामी छलफल गर्छौँ भन्नुभएको छ। त्यहाँ आउने सर्वसाधारणको लागि तपाईँहरूले कस्तो खालको विशेषज्ञ व्यक्तिहरू आउँदै हुनुहुन्छ?
होइन, के छ भने कृषि क्षेत्रका मान्छे पनि बोलाएका छौँ हामीले, होइन। मेडिकलको लागि मेडिकल क्षेत्रका मान्छे बोलाएका छौँ। अब
आउँदै हुनुहुन्छ एकचोटि भनिदिनुहोस् न।
कृषि क्षेत्रमा अहिले हाम्रो स्पेसली कुरा हुँदैछ, रामपुरमा एकजना प्रोफेसर हुनुहुन्छ सर, होइन, उहाँसँग हाम्रो कुराकानी हुँदैछ र केही कृषि पढेका साथीहरू पनि छन्, उहाँहरू पनि आउनुहुन्छ, जो मेरै ब्याजीहरू पनि छन्। र अनि अर्को स्वास्थ्य क्षेत्रका लागि हामी मेडिकलहरूसँग हस्पिटलहरूसँग हामी कोअर्डिनेसन गरिरहेका छौँ र सम्भव उहाँहरू आउनुहुन्छ।
के पत्रकार सम्मेलन गरिसक्नु भयो, अझै कोअर्डिनेट नै बाँकी छ?
होइन, यस्तो छ नि त, यो कोअर्डिनेट बाँकी भन्ने कुरा होइन कि एकजना मात्र भएर पनि त हुँदैन नि, धेरै मान्छेहरू आउँछन् नि।
होइन, तपाईँहरूले त यो सब पत्रकार सम्मेलन गर्नुभन्दा पूर्व अगाडि नै त्यो चाहिँ नि मिलाइसक्नुपर्ने होइन र?
किन मिलाएको छ, भोलि आउनुहोस् न, त्यहाँ आउँछन् कि आउँदैन त्यो दिन क्वेसन गर्ने हो तपाईँले, आज होइन।
होइन, यो त पूर्व तयारी हुनु पर्यो नि त।
किन तयारी नगरेर मैले बोलेको छु होला त।
त्यही त, अझै सल्लाह हुँदैछ भन्नुभयो अनि त्यही हो।
किन सल्लाह त अझै पनि हुन्छ नि, कार्यक्रम सकिसके पछाडि पनि सल्लाह हुन्छ।
जस्तो ज्ञानेन्द्रजी, अहिले सामाजिक सञ्जालमा के छ भने रवि लामिछानेले त्यो घोषणा गरेको जज लिडरमा चाहिँ जज ज्ञानेन्द्र राख्नुपर्छ अथवा ज्ञानेन्द्रलाई सहभागी बनाएर नेतृत्वको रूपमा ल्याउनुपर्छ भन्ने आवाज उठिरहेछ।
हजुर हजुर,
यसमा तपाईँको भनाइ के हो?
होइन उहाँहरूको भनाइ अब कस्तो उहाँहरूको भयो, तर म जज बन्ने क्यापासिटीको मान्छे चाहिँ होइन है,
सहभागी बन्ने सम्भावना
किनभने क्यापासिटी छैन, किनभने धेरै त्यसमा धेरै खटिनुपर्छ। भर्खर त 27 वर्षको भयो, एउटा काम गर्ने सुरुवात गर्दैछौँ, यसमा जजै बनेर अरूलाई लिड गर्ने त्यो क्यापासिटी चाहिँ छैन ममा, किन मैले स्वीकार गर्नुपर्छ।
जज लिडरमा तपाईँ जानुहुन्छ कि हुन्न सहभागी हुन?
म टेलिभिजनका रियालिटी सोको लागि मैले आन्दोलन गरेको होइन सर, म जाँदिनँ, किनभने
के सोच छ तपाईँको जाने?
त्यसो तपाईँको भनाइ के छ?
म मेरो के छ, वा प्लेटफर्म नपाएका मान्छेले प्लेटफर्म पाउँछन्, कार्यक्रम राम्रो छ, यसमा हामीले स्वागत गर्नुपर्छ, नयाँ जेनेरेसनहरू उत्पादन हुन्छन्, यसमा हामीले खुलेर स्वागत गर्नुपर्छ। तर मैले गरेका यहाँ आन्दोलन मेरो ज्यानै धराप पारेर टेलिभिजनको रियालिटी सो कार्यक्रमको लागि होइन नै।
ज्ञानेन्द्रजी, मेरो अन्तिम प्रश्न, अब केही दिन अगाडि मात्रै पूर्व गएर आउनु भएको छ, नेपालका लागि नेपाली छुटेपछि पनि तपाईँले अझै नेपालको लागि नेपाली नै नाम लिएर हिँड्नु भएको छ।
हजुर भन्नुहोस् न। हजुर
अर्को संस्थाले त्यति धेरै त्यसको प्रचार प्रसार गरेको छैन, सायद तपाईँकै भागमा परेको हुनसक्छ त्यो। जसरी पूर्वमा जानुभएको छ, पूर्व ठाउँ ठाउँमा जानुभयो, कमेन्टहरू मैले यसो युट्युबको हेर्दाखेरि चाहिँ ज्ञानेन्द्र शाहीले पहिला नेपालका लागि नेपाली अभियान छुट्नुभन्दा अघि चाहिँ हामीले एनसिएलमा मुद्दा हाल्यौँ, नागरिक बिक्री गर्ने मुद्दा त्यो पनि मुद्दा हालेर बन्द गऱ्यौँ। त्यो कमेन्टमा चाहिँ मैले के देखेँ भन्दा ज्ञानेन्द्र शाहीले त्यो भाषण गरेको हेर्न आएका होइनन् ती व्यक्तिहरू। ज्ञानेन्द्र शाहीलाई युट्युबमा पहिला देखेको थिएँ, ज्ञानेन्द्र शाही कस्तो रहेछ अनुहारमा, तपाईँको अनुहार हेर्न आएको भनेर कमेन्टहरू थुप्रै देखेँ क्या मैले। ती व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
ठिकै छ त, त्यो पनि राम्रै हो नि है, त्यो नराम्रो हुँदै होइन नि। कोही मान्छे अनुहारै हेर्न आउँछन् भने त झनै राम्रो, त्यसमा कोही आपत्तिको विषय नै छैन। अनि अर्को ज्ञानेन्द्र शाही को हो र हेर्नलाई? म काम गर्ने मान्छे हो, कोही सेलिब्रेटी त होइन नि त, म पल्सा त होइन, ऊ आएर मञ्चमा नाचिदिन्छ भनेर आउने होइन नि त।
तर।
अनि किनभने त्यो हेर्नै आउनु पनि राम्रो कुरा हो र मेरो घमण्ड छैन। तपाईँहरूले सोच्नुभयो होला घमण्ड होला, मेरो घमण्ड छैन, मैले त काम गरेकै छैन, म स्वीकार गर्छु। मैले एउटा कुरा उठाएको मात्रै हो नि, अहिले काम गर्न त बाँकी छ त। तपाईँ र म सँगसँगैका होलाौँ सायद, हुन्छ बाँकी छ, तपाईँ हामी साथमा हिँड्नुपर्छ र मुलुक परिवर्तन गर्नुपर्छ। हस् धन्यवाद। अरू केही छ? हस् thank you.